नेपाली कंग्रेसको भातृ संस्थाका बारे सभापति शेरबहादुर देउवा र महामन्त्री थापा दुईतर्फ लागेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच 7 भातृ संस्थाका तदर्थ समिति म्याद थप्ने विषयमा फरक फरक मत देखिएको छ। देउवा म्याद थप्नुपर्ने पक्षमा देखिएका छन् भने थापा नयाँ तदर्थ समिति बनाउनु पर्ने अडानमा रहेका छन्। कंग्रेसले असार 15 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएर भातृ संस्थाको म्याद थप्ने वा खारेज गर्ने भनेर निर्णय गर्ने तयारी समेत गरेको छ। पार्टीले अन्तिम पटक भनेर दिएको समयमा पनि महाधिवेशन गर्न नसक्ने 7 भातृ संस्थाका तदर्थ समितिबारे नेपाली कंग्रेसका सभापति देउवा र महामन्त्री गगन थापाबीच फरक फरक धारणा सार्वजनिक भएका छन्। गत फागुन 1 गते बसेको पदाधिकारीको बैठकले अन्तिम पटक भन्दै चैत मसान्तभित्र महाधिवेशन सम्पन्न गरेर निर्वाचन कार्य समितिलाई कार्यभार हस्तान्तरण गर्न 10 भातृ संस्थालाई निर्देशन दिएको थियो। ती 10 मध्ये 3वटा नेपाल प्रजातान्त्रिक सेनानी संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ र नेपाल भूपू सैनिक संघले पार्टीले निर्धारण गरिदिएको समयभित्र महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्दै कार्यभार हस्तान्तरण गरे। बाँकी 7 भातृ संस्थाहरू तरुण दल, नेपाल विद्यार्थी संघ, नेपाल महिला संघ, थारू संघ, नेपाल दलित संघ, नेपाल किसान महासंघ र नेपाल लोकतान्त्रिक खेलकुद संघले पार्टीको निर्देशन नै लत्याए। पार्टीले दिएको समय गुज्रेको पनि 2 महिना पुगिसक्यो, तर महाधिवेशन गर्न नसक्ने ती भातृ संस्थाका तदर्थ समिति खारेज समेत गरिएको छैन। अहिले आएर महाधिवेशन गर्न नसक्ने भातृ संस्थाका म्याद थप्ने नथप्ने विषयमा सभापति देउवा र थापा महामन्त्रीबीच विवाद देखिएको छ। सभापति देउवा अहिले रहेको तदर्थ समितिलाई खारेज गरेर नयाँ ल्याए तत्काल महाधिवेशन गराउन नसक्ने भन्दै अन्तिम पटकका लागि म्याद थप्नुपर्ने धारणा राख्दै आएका छन्। उनीहरूलाई सङ्गठन बुझ्न पनि समय लाग्छ। पार्टीले महाधिवेशन गराउन बनाएका निर्देशन समितिले भरपर्दो कार्यतालिका ल्याउन भनेर अन्तिम पटकका लागि थपौँ देउवाले पार्टी नेताहरूसँगको बैठकमा भन्दै आएका छन्। देउवाले जेठ 19 गतेको पदाधिकारी बैठकमा पनि यही धारणा दोहोर्याए। त्यसपछि पनि नेताहरूसँग यही धारणा राख्दै आएका छन्। तर महामन्त्री गगन थापाको धारणा देउवाको भन्दा ठिक विपरीत छ। अहिलेकाले महाधिवेशन गराउन नसक्ने दावी गर्दै उनले नयाँ तदर्थ समिति बनाउनु पर्ने बताउँदै आएका छन्। उनीहरूको म्याद थप्नु भनेको समय खेर फाल्नु मात्रै हो, महामन्त्री थापाको धारणा छ। सभापति देउवासँग फरक मत राखेका महामन्त्री थापाले भने अहिलेसम्म गर्न नसक्नेले अब समय थप गर्दा पनि म्याद सक्दैनन्, तसर्थ खारेज गरेर नयाँ बनाऊ भन्दै आएको छु। सभापतिज्यूले एकपटकका लागि अन्तिम पटक पार्टीले बनाएको निर्देशन समितिसँग कार्यतालिका मागेर समय थपौँ भनिरहनु भएको छ। सभापति र महामन्त्री बीच नै कुरा नमिलेपछि पार्टीले बनाएको निर्देशन समिति र तदर्थ समितिलाई एकै ठाउँमा राखेर महाधिवेशन गर्ने कार्यतालिका माग्दै कङ्ग्रेसले छलफल गर्दै आएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले निर्देशन समिति र तदर्थ समितिका पदाधिकारीलाई एकै ठाउँमा राखेर छलफल गरिरहेका छन्। दुई महामन्त्रीले जेठ 30 गते नेपाल दलित सङ्घको निर्देशन समिति र तदर्थ समितिसँग छलफल गरे। महामन्त्री थापाले दलित सङ्घको तदर्थ समिति र निर्देशन समितिबीच विवाद रहेको र उनीहरू आफै बसेर मिलाएर कार्तिकसम्म महाधिवेशन गर्ने प्रतिबद्धता जनाएको बताए। सङ्घमा निर्देशन समितिको संयोजकमा कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार, तदर्थ समितिको संयोजकमा लोकबहादुर विश्वकर्मा छन्। पार्टीभित्र परियार, डाक्टर शेखर कोइरालाको नेतृत्व गरेको इतर समूह र विश्वकर्मा संस्थापन पक्ष भएकाले विवाद रहँदै आएको छ। थापाका अनुसार आफूहरूबीच रहेको विवाद आफै बसेर मिलाउने प्रतिबद्धता निर्देशक समिति र तदर्थ समितिका पदाधिकारीले जनाएका छन्। महामन्त्री थापाले असार 2 गते नेपाल विद्यार्थी सङ्घ, असार 3 गते तरुण दल र 5 गते महिला सङ्घको निर्देशन समिति र तदर्थ समितिका पदाधिकारीसँग छलफल गर्ने तय भएको बताएका छन्। महिला सङ्घका केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामा दिएका छन् भने नेवी सङ्घका अध्यक्ष दुर्जाङ शेर्पाले जिल्ला र क्याम्पसहरूमा केन्द्रीय प्रतिनिधि खटाएपछि इतर समूहको नेतृत्व गर्ने प्रेमिका राणा मगरले समानान्तर रूपमा प्रतिनिधि खटाएपछि विवाद उत्कर्षमा छ। तरुण दल लमजुङमा जिल्ला अधिवेशनमा खुकुरी हानाहान भएपछि विवाद चरम उत्कर्षमा पुगेको छ। असार 10 गतेसम्म महाधिवेशन गर्न नसकेका भातृ संस्थाका निर्देशन समिति र तदर्थ समितिका पदाधिकारीलाई एकै ठाउँमा राखेर छलफल गर्ने, छलफलमा चित्त बुझो जवाब आएमा थप्ने, चित्त बुझो जवाब नआए खारेज गर्ने तयारी छ। कङ्ग्रेसले भातृ संस्थाको म्याद थप्ने वा खारेज गर्ने तथा अन्तिम समयसीमा र राजनीतिक बारेमा छलफल गर्न असार 15 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ।